एउटा आलु 5 किलोको फलाइदिन्छ यसले, 5 किलोको फलाइदिन्छ यसले।
5 किलोको फलाइदिन्छ यसले।
त्यति राम्रो दबाई हो यो दिदी, आलु नै खतम गरिदिन्छ यसले। त फेरि यति राम्रो औषधि तपाईँ प्रयोग गर्नुहोस्।
आलु नै खतम भयो भने त अब हुन्छ कि भनेर उ गर्नु, आलु नै खतम बनाइदिएपछि त के खाने हो?
आयो रे हजुर, हिमालबाट पर्वतबाट डाइरेक्ट बहुत अच्छा खालको जडीबुटी आयो रे। अरे दिदी, हेलो दिदी,
भाइ,
जडीबुटी राख्नुहुन्छ?
के को जडीबुटी हो र?
अरे यो हाम्रो सिधै पर्वतबाट आएछ दिदी।
ए राख्दैन भैया।
एकचोटि हेर्नु न पहिला कस्तो लाग्छ, अनि राम्रो लाग्यो भने राखिहाल्नु।
खै ल्याउनु न त, हेरौँ कस्तो छ। के दबाई हो र?
अरे बहुत राम्रो काम गरेछ र दिदी यो त। सिधै हामी पर्वतबाट ल्याएछु, यहाँदेखि छ, हामी तराईको मान्छे छु, त फेर हामी दिदी पर्वतबाट ल्याएछु यो सामान।
हेर्न त मिल्छ,
मिल्छ, बहुत मजाले मिलिहालेछ नि दिदी, हेर्नुहोस् बहुत राम्रो खालको छ, त्यो नखोलिदिनु दिदी।
हेरौँ कुरा। यो त यसको चाहिँ के के गर्छ यसले काम?
यो यसले काम धेरै काम गर्छ। यसको हाम्रो हामी सबै यहीँ लेखिदिएछौँ दिदी। अब झन्डै 200 भन्दा माथिको रोगहरूको काम गर्छ यसले।
रोग चाहिँ जस्तै अब के के को लागि? Sugar, pressure.
हजुर तपाईँको यहाँ छ, हामी बताइदिन्छु यहाँ होइन, ढाड कम्मर जोर्नी नसा सम्बन्धी रोगलाई राम्रो गर्दछ, यौन क्षमता बढाउँदछ, मुटुको रक्षा गर्दछ, रोग प्रतिरोग क्षमता बढाउँछ, अब रगतको कमी कहिले नै हुन दिँदैन, सफा राख्छ, मुटु रोग, ग्यास्ट्रिक, अल्सर, अल्जाइमर जस्ता झन्डै 200 भन्दा माथिको रोगको उपचार गर्छ दिदी। त्यस्तो छ। यो झोलमा छ दिदी, त हामी तपाईँलाई सुक्खामा पनि देखाइदिन्छौँ। यसको नाम खास भन्छ दिदी, नाम सुन्नुभएछ कहिले?
अनि नाम त सुनेको त छ, अनि यसको प्राइस चाहिँ कति हो नि?
अरे प्राइस त तपाईँ राख्नुभएछ, हामी मिलाएर दिउँला नि दिजु, हामी गरिब आदमी छु, जसरी भए पनि अब बालबच्चा पाल्नु हाल्छु दिजु, हामी पनि मर्नु भएन, तपाईँ पनि मर्नु भएन, तपाईँलाई नि काम गरिहाल्नु पर्यो। त यो खोल्न चाहिँ मिल्छ। ल यो हेरिहाल्नुहोस्, यो चाहिँ छ हाम्रो अर्ग्यानिक खालको
हो देखेको चाहिँ होइन। अनि यसको चाहिँ काम यसले चाहिँ के के गर्ने हो र?
काम यसको छ दिदी, मैले अघि भनिसकेँ, त्यो एउटै काम गर्छ त्यो अघिको उसले, यसले त्यसले त।
त्यो झोलले र यसले एउटै हो र काम?
त फेरि ऊ के छ भने यो झोल छैन जो त्यो हामीले पछाडि रहेको निखार हुन्छ नि, त्यो निखारलाई चाहिँ खारेर ल्याएको हुन्छ। त यसमा चाहिँ हामीले तपाईँको पकाएर ल्याउँछ, यसलाई पकाएर ल्याउँछ यसको। त
त्यसै त्यही झोलको खारेको हो यो,
सही बुझ्नु भएछ तपाईँले। भर्खर हामी तपाईँलाई देखाइदिन्छु यसको। बहुत अच्छा खालको काम छ यो। हेर्दा तपाईँको चाहिँ जस्तो देख्नु भएछ यो यति
सक्खर खारे जस्तो छ यो,
सक्खर छैन रे दिदी, तर सक्खर जस्तो चाहिँ छ। त तपाईँ देख्न सक्नुहुन्छ, हामी देखाइदिन्छु। यो प्लास्टिक पनि बनिहालेछ, त नरम पनि बनिहालेछ, कडा भी बनिहालेछ। यसको फाइदा धेरै धेरै फाइदाहरू छ दिदी। यो तपाईँ देख्न सक्नुहुन्छ। यो अघि देख्नुभयो, यो के जस्तो देख्नु भएछ तपाईँ?
जुका गदेउला जस्तो देख्छ।
अरे जुका गदेउला जस्तो छैन रे तपाईँको। यहाँ देख्नु, अब हेर्नुहोस्, देख्नुभयो कति तन्की भएछ, यो तन्की रहेछ, धागा पनि बनाउन मिलिहालेछ तपाईँको। देख्नुभयो।
अनि यसको चाहिँ काम चाहिँ यसले के के गर्छ, के के को कुन कुन रोगको लागि यसको काम हुने हो र?
अब काम त्यही त, काम त हामी भनिलिएछु त दिदी, तपाईँको ग्यास्ट्रिक, अल्सर, तपाईँको सुगर, प्रेसर जे पनि छ न, त त्यसको रोग जरैबाट चट पारिदिइहाल्छ। यो छ यसको।
तपाईँहरूलाई बिकाउनु छ, भए पनि होस् नभए पनि नहोस्, आफूलाई नाफा आए हुन्थ्यो भन्ने छ होइन र?
अरे दिदी तपाईँ कस्तो कुरा गरिलिनु भएछ, हामी गरिब दुखी मान्छे छ दिदी, त्यस्तो सोचे छैन। तपाईँ एउटा कुरा हामी भनिदिन्छु, तपाईँको यो मात्र छैन होइन, तपाईँलाई सुगर, मलाई शङ्का लागिरहेछ तपाईँलाई सुगर छ, सुगर छ हो, सुगर छ त फेर सुगरको बहुत राम्रो काम गर्छ यसले।
सुगर त छ।
यो सुगरको मात्र काम गर्छ।
यसको प्राइस चाहिँ कति हो?
अब यो दिदी त्यस्तै अब 20-25 हजार दिनुभयो भने पुग्छ हजुर, हामी खासै महँगो छैन।
रोग विषेक भइसकेपछि त अब त्यो दिनको त भ्याली नै भएन नि, होइन र?
त पहिला तपाईँ प्रयोग गर्नुहोस्, तपाईँ खानुहोस्, तपाईँको त यो एक डब्बाले मात्र तपाईँको रोग निको हुँदैन।
तपाईँलाई यसले 2-3 महिना काम गर्छ, 2-3 महिना तपाईँको केही लेभलमा ल्याउँछ। त फेर अरू 2-3 महिनाको लागि अर्को डिब्बा अर्डर गर्नुहोस्, पहिला यो डिब्बा राखेर चेक गर्नुहोस्।
सुगर त खासै त्यो छैन, छन चाहिँ।
अरे दिदी तपाईँ बात गरी लिनुभएछ, तपाईँको छ नि यसको कुरा छोडिदिनुहोस्। त यसको हाम्रो छ न यो वाला हामी भनेछु यो झोलवाला, त यो झोलवाला जो हाम्रो यो छैन यो के भन्छ त फेर हामी पनि थाकिहालेको थियो, तपाईँ नि बस्नु भएछ, ठिक भएछ, हामी पनि बसिहाल्छु।
यत्रो आलु गोडिसक्यो, थकै लाग्यो नि, तपाईँले आएर भुलाउनु भयो झनै।
अरे भोलाइ छैन।
नभइहाल्छ कि भनेर यसो हेरौँ न त भन्ने, हेर्दैमा के हुन्छ र बिग्रिने।
यो अच्छा पोखिहाल्यो।
अब पोख्यो।
अब यस्तो सुन्नु, यो झोलवाला छ, ठिक छ। तपाईँ यो झोलवाला प्रयोग गर्नु। तपाईँको यो आलु भन्नु त कति कति कत्रो कत्रो साइजको फल्छ।
आलु फल्छ यत्रो यत्रो दाना, तर किराहरू लाग्छ। किराहरू नलागे त राम्रो हुन्थ्यो, किरा लागेपछि भित्र सबै कोत्रेकै लाग्छ कि आलुमा।
त चौपट पारिलिएछ। त यसमा हेर्नुहोस्, यदि तपाईँको यो आलुमा किरा लाग्छ भने यो किराको पनि सत्यानाश गरिदिन्छ
अनि यसलाई चाहिँ पानीमा हालेर छिर्किने कि जरामा हाल्ने हो र?
यो। तपाईँ ठिक भनिलिनु भएछ। यसलाई चाहिँ के गर्नुपर्छ भनेपछि तपाईँको हामी जो एउटा यो किरा लाग्नेवाला औषधि जुन हामी त्यो पाइपबाट हान्दैनौँ, यस्तो यस्तो गर्नेवाला त्यो, त हो त्यस्तोले जसरी हान्छ नि त्यस्तै गरेर हामी यसलाई चाहिँ नि पानीमा घोलेर मिसाइदिने, त फेरि हामी यो आलुभरि पुरै छर्किदिने, त आलुको जरादेखि नै खतम गरिदिन्छ।
आलु त अब किरा लाग्ने बेला त भइसक्यो, समयमा पानी पर्दैन। अनि यो पानी र घामको टाइम टेबल पनि नमिलेर होला, अलिक किरा पनि लाग्छ, भित्र सबै कोत्र्के लाग्छ।
त फेर त काम लागिहाल्छ दिदी, यो लगिहाल्नु।
यो पातहरू त केही बस्दैन बस्न चाहिँ। अब प्राइस कति भन्नुहुन्छ?
यसको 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 हामी प्राइस अब मिलाएर दिउँला दिजु। तपाईँको एउटा कुरा सोधिहालेछौँ हामी तपाईँलाई, अब माइन्ड नगर्नुहोला, तपाईँको बुढा चाहिँ कहाँ हुनुहुन्छ कि साथी गर्नुभएको छैन?
मेरो बुढा किन चाहियो र तपाईँलाई?
होइन, एउटा कुरा तपाईँलाई के कुरा बुझाउनु छैन मैले, त्यसैले।
के बुझ्नु पर्यो र? मेरो बुढा त विदेशमा हुनुहुन्छ।
अब विदेशमा हुनुहुन्छ त ठिक छ, केही छैन। त विदेशमा हुनुहुन्छ भने झन् राम्रो कुरा भइहाल्यो, त यहाँ हुनुहुन्थ्यो भने झन् राम्रो हुन्थ्यो, त्योभन्दा नि झन् राम्रो हुन्थ्यो। त यसको फाइदा धेरै कुराहरू छ क्या दिदी। यसले छ नि तपाईँको जब यो दबाई तपाईँ लिनुहुन्छ त यो आलुमा छर्किनुहुन्छ त जरादेखि केही पनि रहन दिँदैन, सबै फ्यालिदिन्छ, खतम गरिदिन्छ।
सबै अब कोतर्के लाग्ने बेला त भइसक्यो।
खतम गरिदिन्छ, पुरै आलु नै खतम गरिदिन्छ यसले। त फेरि यति राम्रो औषधि तपाईँ प्रयोग गर्नुहोस्।
आलु नै खतम भयो भने त अब हुन्छ कि भनेर उ गर्नु, आलु नै खतम बनाइदिएपछि त के खाने र?
नै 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 नै, हरे हात हामीले भोलि हाम्रो चिप्ली हालेछ त हामी भनेछु कि आलुमा लाग्ने जो किरा छैन त त्यो जरादेखि नै निर्मूल गरिदिन्छ यसले, त्यति राम्रो काम गर्छ।
तपाईँको बोली नै निद्रल भइराखेको छ, अब आलु नै खतम गराइदिएपछि त कसरी दबाई राख्ने र?
आलु खतम गर्छ भनेको छैन कि दिदी, मैले भनेछु कि आलुमा लाग्ने किरालाई जरादेखि खतम गरिदिन्छ।
किरालाई चाहिँ खतम गरिदिन्छ हौ, त्यसो भन्नु न त नि।
त्यो बोलेछु मैले।
यो भैयाको कुरा पनि।
तपाईँ भन्नुभएछ तपाईँको बारीमा यत्रो यत्रो आलु फल्छ, त यो दबाई प्रयोग गर्नुहोस् कि तपाईँको यत्रो आलु फलाइदिन्छ, यहाँ एउटा आलु 5 किलोको फलाइदिन्छ यसले, त्यति राम्रो दबाई हो यो दिदी।
5 किलोको आलु त अहिलेसम्म नै देखेको छैन। भैया पनि के बोलिरहेछ के भनिरहेछ भने।
अबे दिजु तपाईँ हाम्रो विश्वास गरी लिनु भएछ भने एकचोटि प्रयोग गरी लिनुहोस्। तपाईँलाई हामी धेरै भन्दैन यसको।